चोकमा उपस्थित भएर छाता चोक हुँदै चत्र लाइन हुँदै यता तलबाट चाहिँ हामी फेरि पुतली लाइन हुँदै यहाँ कोण सभामा परिणत भएका छौँ। यहाँ र्यालीमा सहभागी हुनुहुने सम्पूर्ण आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू लगायत यहाँ यो कोण सभामा उपस्थित सम्पूर्ण आदरणीय महानुभावहरू, पत्रकारहरू लगायत सम्पूर्णलाई म हार्दिक धन्यवाद दिन चाहन्छु। आज राज्यले एउटा डोजर आतङ्क सिर्जना गरेको छ। यो डोजर आतङ्क वास्तवमै भन्ने हो भने एउटा राज्यले अभिभावकत्व भूमिका खेल्नुपर्ने बेलामा अभिभावकभन्दा अलि पर रहेर नागरिकको हक अधिकारले कुण्ठित हुने गरी चाहिँ एउटा कदम चालेको छ। त्यसकारणले यसको विरुद्धमा श्रद्धेय श्रम संस्कृति पार्टीका श्रद्धेय अध्यक्ष श्री हर्कराज राईज्यूले भन्नुभए जस्तै हामी प्रतिपक्षको नाताले हामीले खबरदारीहरू निकाल्नुपर्ने, खबरदारी कार्यक्रमहरू गर्नुपर्ने अवस्था रहेको छ र यही अनुसार आज हामी यो र्यालीमा सहभागी छौँ। र वास्तवमा हामीले हाम्रो सरकारले वास्तवमा सुकुम्बासी र गैर सुकुम्बासी छुटाएर पहिचान गरेर सुकुम्बासीलाई विकल्प दिएर मात्रै व्यवस्थापन गर्नुपर्छ भन्ने भनिरहँदाखेरि राज्यले व्यवस्थापनको लागि अगाडि नबढिकन विस्थापनको लागि चाहिँ राज्य अगाडि बढिरहेको छ। र काठमाडौँ भ्याली वरिपरि हामीले देखेका छौँ कि सबै सुकुम्बासी क्षेत्रहरूमा चाहिँ डोजर चलाएर आतङ्क सिर्जना गरेको छ। त्यो आतङ्क राज्यले काठमाडौँमा मात्रै सीमित नराखेर चाहिँ देशका 753 पालिकामै र सबै सिडिओ कार्यालय, जिल्ला प्रशासन कार्यालयहरूमा चाहिँ पत्राचार बारम्बार गरिरहेको भन्ने कुरा हामीले सुनेका छौँ। र यदि यसो हो भने काठमाडौँ भ्यालीमा सुकुम्बासी बस्तीमा चलेको डोजर हाम्रा देशका विभिन्न भागका सुकुम्बासी बस्तीहरूमा चल्नेछ भन्ने हामीले बुझेका छौँ। त्यसकारणले हाम्रो हक अधिकारलाई सुनिश्चित गर्नका लागि हामी एकजुट हुनुको कुनै पनि विकल्प छैन। किनभने राज्यले आफ्नो मानव अधिकार, मौलिक हकलाई हाम्रो नेपालको संविधान 2072 मा सुनिश्चित गरेको छ र 2072 को संविधानको भाग 3 मा मौलिक हक भन्ने एउटा शीर्षक छ र मौलिक हकको धारा 25 मा सम्पत्तिको हक उल्लेख गरेको छ र धारा 37 मा आवासको हक सुनिश्चित गरेको छ। त हामीले आवासको हक सुनिश्चित गर्दै गर्दाखेरि राज्यले संविधानले देखेको, संविधानमा लेखेको कानुनी अधिकारलाई स्थापित गर्नतिर लाग्नुपर्ने, तर त्यसको ठ्याक्कै विपरीत चाहिँ आवासलाई हरण गर्नेतिर चाहिँ राज्य लागिराखेको स्थिति छ र यो सरकार लागिराखेको स्थिति छ। त्यसकारण आवासको हक ग्यारेन्टी गर्नका लागि तपाईँ हामी यसरी दिनको चाहिँ 12 बजे, 1 बजे, 2 बजेको घाममा चाहिँ उठेर चाहिँ बुलन्द आवाज उठाउनुको विकल्प रहेन। त्यसकारणले आज यो र्यालीको आयोजना गरेको हो। र हाम्रो संविधानमा रहेको मौलिक हकमा चाहिँ नागरिकको धारा 40 मा चाहिँ भूमिहीन दलितको चाहिँ आवासको ग्यारेन्टीको कुरा गरेको छ र सँगसँगै सामाजिक सुरक्षाको हक धारा 43 मा उल्लेख गरेको छ भने हाम्रो समाजमा विपन्नहरूलाई, गरिब दुखीहरूलाई चाहिँ राज्यले के नीति लिएको छ भने उहाँहरूलाई सहुलियत दिने, उहाँहरूलाई चाहिँ विकल्प दिने, उहाँहरूलाई चाहिँ उद्धार गर्ने र उहाँहरूलाई चाहिँ राहत दिने भन्ने एउटा योजना राज्यको छ। संविधानमा सुनिश्चित त्यो एउटा योजनालाई पनि राज्यले परिपालना नगरी तपाईँ हाम्रो अधिकार, संविधानमा उल्लेखित अधिकारलाई सुनिश्चित नगरिकन राज्यले हाम्रो अधिकारलाई हनन गर्न खोजिराखेको छ। ताकि यहाँ अहिले सुकुम्बासी बस्तीमा डोजर चलिरहँदाखेरि कैयौँ आमा बुवाहरू जो चाहिँ स्वास्थ्यबाट पीडित छन्, जो चाहिँ अपाङ्ग छन्, जो चाहिँ वृद्ध वृद्धा छन्, प्रेसर सुगरको बिरामी छ, उहाँहरूलाई औषधि खाने पैसा छैन, तर पनि अहिले आएर चाहिँ त्यति नै बेला चाहिँ के गरिराखेको छ भने हाम्रो राज्यले आफ्नो बस्तीमा डोजर चलाएर बसेको छ र त्यो भएको बस्ती पनि छोडेर चाहिँ अन्तैतिर चाहिँ चाहेर पनि नचाहँदाखेरि पनि आफ्नो बस्तीलाई छोडेर चाहिँ अन्तै व्यवस्थित हुनुपर्ने स्थिति रहेको छ, कतैतिर बस्नुपर्ने बाध्यता स्थिति, त्यस्तो खालको स्थिति सिर्जना भएको छ। तर त्यसमा पनि त्यहाँ औषधि उपचार राम्रो व्यवस्था छैन भन्ने कुरा छ। नानी केटीहरूको लागि चाहिँ इक्जामहरू चलिराखेको छ, स्कुलमा न्यू सेसन सुरु भइराखेको छ, एडमिसनको कुराहरू छन्, तर नानी केटाकेटीहरू त्यहाँ कुनै ठाउँमा चाहिँ राखेर एडमिसनबाट पनि वञ्चित भइराखेको, वञ्चित गरिरहेको र त्यसपछि ती नानीहरूको चाहिँ कहाँनिर सेटलमेन्ट हुन्छ त्यहाँनिर चाहिँ गएर एडमिसन गर्छु र पढ्छु, मेरो नानी केटाकेटीलाई पढाउँछु भनेर चाहिँ आमा बुवाहरू अभिभावकहरू चाहिँ चिन्तित भइराखेको स्थिति छ। त्यस कारणले नानी केटाकेटीको चाहिँ बाल अधिकार सुनिश्चित हुनुपर्ने र त्यसपछि शिक्षाको अधिकार सुनिश्चित हुनुपर्ने गर्नुपर्नेले यो गर्नुपर्ने हुँदा हुँदै पनि यो सरकारले चाहिँ शिक्षा र बाल अधिकार पनि कुण्ठित र हनन गरेको यो स्थिति छ। त्यस कारणले हामी गम्भीर भएर अगाडि बढ्नुको कुनै पनि विकल्प छैन। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यसरी हक हित अधिकार चाहिँ गर्दै लाने, स्थापित गर्दै लाने र सरकारले त्यहाँनिर टेवा दिँदै लानुपर्नेमा तर सरकार आफै उदासीन देखिएर चाहिँ राज्य आफै चाहिँ आफ्ना नागरिकको हक हित विपरीत गइरहेको हुनाले यो कदमलाई हामीले घोर भर्सना गर्न चाहन्छौँ। हामी आफ्नो अधिकारको लागि राज्यले आफ्नो अधिकार सुनिश्चित गर्न सकेन भने आफ्नो अधिकार स्थापित गर्नलाई आफै एकजुट भएर उठ्नुपर्छ। चाहे त्यो धरानका नागरिकहरू हुन्, भूमिहीन सुकुम्बासी होस्, भूमिहीन दलित हुन्, अव्यवस्थित बसोबासी होस्, या हामी सामाजिक अभियन्ता, पार्टी, सबै सचेत नागरिकहरू यो यस्ता खालका गतिविधिको विरुद्धमा चाहिँ आवाज उठाउनु पर्ने स्थिति रहेको छ। त्यसो भएको हुनाले म के भन्न चाहन्छु भने सबै आदरणीय दाजुभाइ दिदीबहिनीहरूलाई यो हाम्रो आतङ्क सिर्जना गरेको छ। जुन राज्य, जुन सरकार चाहिँ यहाँ यही संविधान टेकेर चाहिँ सत्तामा पुगेको छ, तर सत्तामा पुगेपछि यही संविधान चाहिँ राज्यले, सरकारले कुण्ठित गरेको छ, कुल्चेको छ। त्यसप्रति चाहिँ हाम्रो खेद प्रकट छ। आदरणीय आमा बाउ, दाजुभाइ तथा दिदीबहिनीहरू, हामीसँग धेरै समय नहोला, तर पनि केही कुराहरू राख्नुपर्ने भएको हुनाले हामीले थोर थोर समय हामीले पाएका छौँ। त्यस कारणले नगर सचिव श्री प्रेम श्रेष्ठज्यूलाई धन्यवाद दिँदै मलाई पनि केही कुराहरू राख्न दिनुभयो। बोल्दै जाँदाखेरि अलि लामो पनि भएको होला, त्यस कारणले क्षमा प्रार्थी माग्दै मैले चाहिँ यही कुराहरू टुङ्गाउन चाहन्छु। हस्, धन्यवाद। हजुर, धन्यवाद।
धन्यवाद। कुराहरू जुन हाम्रो समाजमा हुनुपर्ने र जुन अब आवश्यक कुराहरू छ त्यसको बारेमा हजुरहरूमा स्पष्ट आफ्नो मन्तव्य राखिसक्नु भएको छ र यसरी नै निरन्तर मन्तव्यको क्रममै म अगाडि बढ्नेछु। र अब भने श्रम संस्कृति पार्टीका केन्द्रीय सदस्य श्री राजेश खिमदुङज्यूलाई मन्तव्यको लागि हार्दिक अनुरोध गर्दछु।
दुई तिहाईको सरकार बनाउनलाई जनता मार्नलाई बालेनलाई जिताएको होइन। हामीले बस्ती उठाउनलाई बनाएको जनता होइन, जनतालाई सुरक्षा गर्छ भनेर राखेको बालेनलाई हो। त्यसलाई पनि हामीले दिएका थियौँ त्यो 2007 सालभन्दा अगाडि, त्यसलाई पनि लाल पूर्जा दिने यही सरकार हो, यही सरकारले दिएको लाल पूर्जा हो। त्यसलाई पनि हामीले सुकुम्बासी बनाएर राख्न सक्छौँ। हामीले जनताले चाह्यो भने 7 दिनभित्रमा घिसारेर बाटोमा ल्याउँछौँ। हामीले राजा फाल्यो 19 दिन लाएर यस्तै गरी बालेन सरकारलाई पनि हामी फाल्न तयार छौँ। सबै जनता 77 जिल्लाका जनता जागे भने त्यसलाई 7 दिन पनि बाँच्न पाउँदैन। त्यसलाई हामीले त्यसै गरी।